जसले लोनै लिएको छैन, जो त्यो सहकारीमा संलग्न नै छैन, त्यो सहकारीको कुनै पनि निकायमा चाहे लोन लिने सन्दर्भमा होस्, चाहे चाहिँ के छ भने सदस्यको रूपमा होस्, रवि लामिछाने चाहिँ संलग्न नै हुनुभएको छैन। जहाँ तैँ यो चाहिँ रवि लामिछाने विरुद्ध चाहिँ अन्याय भयो अन्याय भयो भनेर भन्ने कुरा आम मान्छेले उठाइरहेका छन् नि। किन भागेन त? नभागेको कारणले गर्दा हो नि त। भागेको भए न अपराध देखिन्थ्यो। उहाँ भागी जाने, हिँडिहाल्ने त्यस खालको मान्छे होइन। अहिलेसम्म जे जस्तो भयो भयो, अब चाहिँ साधारण तारिकबाट चाहिँ मुद्दाको पूर्वपक्ष हुनुपर्दछ भनेर चाहिँ यिनै कुराहरू भएर चाहिँ आज बहस पैरवी भइरहेको छ। आजको कुरामा चाहिँ के छ भने सङ्गठित अपराध जुन कानुन लगाइएको छ, आएको छ, सङ्गठित अपराध भन्ने बित्तिकै त्यसको सङ्गठित भन्ने बित्तिकै त्यो शब्दले अरू कुरा खोजिरहेको हुन्छ। सङ्गठित भन्ने कुरालाई चाहिँ अरू कुराले पुष्टि गर्न खोजिरहेको हुन्छ। यदि यो समूह चाहिँ मुद्दा लगाइएको समूह सङ्गठित हो भने त्यो सङ्गठित भएको प्रमाण र आधार चाहिँ के त? होइन, सङ्गठित भएको आधार हो, त्यसको आधार चाहियो नि त, अनि पो सङ्गठित अपराध लाउने हो भनेर भन्ने कुरा छ।
पहिला कुरा त्यसको आधार चाहियो।
र सर्वोच्चबाट चाहिँ नजिर प्रतिपादन पनि भएको कुरा चाहिँ जिक्र आएको छ, नजिर पनि पेस भएको छ। सङ्गठित अपराधमा कसैलाई कसुर लगाइन्छ, जस्तै तपाईँलाई कसुर लगाइन्छ भने तपाईँ सङ्गठित अपराधको अपराधी हो भनेर भन्नका लागि त्यो अपराध त्योभन्दा अगाडि कुनै अपराध गरेको हुनुपर्छ, 3 वर्षभन्दा बढी कैदको सजाय तपाईँले पाएको हुनुपर्दछ र सङ्गठित अपराध लाग्ने भनेर भन्ने कुरा छ भनेर भन्ने कुरा आएको छ।
ए, त्योभन्दा पहिले नै 3 वर्षको कैद भुक्तान गरिसकेको हुनुपर्छ सङ्गठित अपराध पुष्टि हुनलाई।
हो, पहिला नै हो गरिसकेको अवस्था हुनुपर्दछ र सङ्गठित अनि मात्रै सङ्गठित अपराध लाग्दछ, नत्र भने जसलाई पाए त्यसलाई चाहिँ गोजीको कानुन निकालेर चाहिँ के छ भने सङ्गठित अपराध लाउँदैमा सङ्गठित हुँदैन र त्यो अपराध सङ्गठित त्यो ठहर्दैन भनेर भन्ने कुरा आएको छ। र आज पनि यो कुरा चाहिँ के छ भने मुद्दा लगाउनका लागि प्रमाण सङ्कलन भएको छ। जस्तै यो सहकारी सम्बन्धी जुन एउटा चाहिँ जिकिर छ, सम्बन्धित संसदीय छानबिन समितिले पनि छानबिन गरेको अवस्था छ।
छानबिन समितिले
र अर्को के छ भने मुद्दा लगाउने सन्दर्भमा सिआइबी छानबिन गर्छ, सरकारी वकिल छानबिन गर्छ, प्रहरी छानबिन गर्छ, संसदीय छानबिन समितिले छानबिन गर्छ भने अपराधको छानबिन गर्ने निकाय, वास्तविक निकाय चाहिँ कुन चाहिँ हो त भन्ने कुरा यो सामाजिक रूपमा पनि अन्यल छ, अहिले कानुनी रूपमा पनि अन्यल छ। कुन चाहिँ वास्तवमा त्यो अथोरिटी कसले प्राप्त गर्ने हो त? एउटा निकाय हुनुपर्छ, एउटा विशिष्टीकृत निकाय हुनुपर्छ नि त। त्यो विशिष्टीकृत निकाय कुन हो भनेर भन्ने कुरा चाहिँ गर्दै गर्दाखेरि संसदीय छानबिन समिति जुन छ, राजनीतिक समिति, त्यहाँभित्र राजनीतिक व्यक्तिहरू छन् होइन, त्यस्ता व्यक्तिहरूले कुन किसिमको छानबिन गर्छन् होइन भनेर भन्ने कुरा आएको छ। र त्यसले सिफारिस गरेका कुराहरू राजनीतिक कुराहरू हुन् र यो मुद्दा चाहिँ के त्यहाँबाट उठान भएर चाहिँ मुद्दा लगाउनका लागि प्रमाण सङ्कलन भएको हो भनेर भन्ने कुरा आएको छ।
भनेको प्रमाणको आधारमा मुद्दा बनेको होइन कि मुद्दा लगाउने तयारी स्वरूप यो प्रमाणहरू बनाइ
हो, मुद्दा तयारीका लागि संसदले निर्देशन गरे बमोजिम होइन, संसदीय समितिले निर्देशन गरे बमोजिम चाहिँ प्रमाण सङ्कलन भएको छ भनेर भन्ने कुरा आएको छ।
प्रमाणहरू सङ्कलन भयो भन्ने उहाँहरूको तर्क।
र अर्को कुरा के छ भने 65 सालमा स्थापित भएको हो यो चाहिँ के छ भने सूर्यदर्शन सहकारी 65 सालमा स्थापित हुँदै गर्दाखेरि चाहिँ त्यो अपराधकै लागि त्यो स्थापना भयो भनेर भन्ने कुरा पनि छैन। रवि लामिछानेजी चाहिँ के छ भने 77 सालमा चाहिँ प्रवेश गर्नुभएको छ र 65 सालदेखि नै सूर्यदर्शनका चाहिँ मुद्राहरू अपचलन भएका छन् भनेर भन्ने कुरा आएको छ होइन। र फर्जी लोनहरू पनि त्यहाँबाट जारी भएको छ भनेर भन्ने कुरा आएको छ। फर्जी लोन पाउने जारी हुने व्यक्तिहरूलाई मुद्दा लगाइएको छैन। फेरि कुरा त्यसो छ, जसले लोनै लिएको छैन, जो त्यो सहकारीमा संलग्न नै छैन, त्यो सहकारीको कुनै पनि निकायमा चाहे लोन लिने सन्दर्भमा होस्, चाहे चाहिँ के छ भने सदस्यको रूपमा होस्, रवि लामिछाने चाहिँ संलग्न नै हुनुभएको छैन। त्यस कारणले गर्दाखेरि यो मुद्दा चाहिँ एकदमै गलत तरिकाले आएको छ र सहकारी ऐनको 22 तले रवि लामिछानेलाई अथवा चाहिँ गोर्खा मिडियामा रहेका व्यक्तिहरूलाई चाहिँ मुद्दा लाग्ने अवस्था छैन भनेर भन्ने कुरा आएको छ। र
यो कसले तर्क पेश गर्नुभएको?
यो तर्क नारायण घिमिरे लगायतका हामी कानुन व्यवसायीहरूले गरेको कुराहरू हो। र अर्को कुरा के छ भने यो गोर्खा मिडिया नेटवर्क भनेको एउटा कम्पनी ऐन अनुसार स्थापित भएको एउटा चाहिँ निकाय हो। त्यसमा जब डिस्क्रिप्सन हुन्छ, सबैको आफ्नो आफ्नो दायित्व भूमिका हुन्छ, प्रत्येक पदको भूमिका हुन्छ।
हो, भूमिकाहरू
एउटा कलेक्टरको पनि यो यो गरेर यसले काम गर्ने भनेर भन्ने कुरा चाहिँ भूमिका चाहिँ उसलाई तोकिएको हुन्छ। र रवि लामिछानेजी पनि त्यो समूहको एउटा चाहिँ जब डिस्क्रिप्सनमा भएको व्यक्ति हो र कम्पनी अनुसार उहाँको चाहिँ के छ भने कम्पनी ऐन कानुन अनुसार, विद्यमान कानुन अनुसार उहाँबाट जब पर्फर्म भएको
कम्पनी ऐन अनुसार जुन सिग्नेचरको कुरो आइरहेको छ,
हो, सिग्नेचर लगायतका उहाँले जुन पदमा रहेर काम गर्नुभयो, सिग्नेचर मात्रै चेक मात्रैको कुरा होइन नि त, होइन।
सबै थोक निर्णय प्रक्रिया
एउटा व्यक्तिलाई जस्तै म्यानेजिङ डाइरेक्टरलाई, कुनै पनि कम्पनीको म्यानेजिङ डाइरेक्टरलाई काम दिँदा तिम्रो काम यो यो हो भनेर डिफिनेसन गरेको हुन्छ र त्यो अनुसार चाहिँ जब पर्फर्म भएको हो भनेर भन्ने कुरा आएको छ होइन। र अब भन्दै गर्दाखेरि चाहिँ अब अहिले कुरा चाहिँ के छ भने रवि लामिछाने वास्तवमा कसुरदार थिए होइन, र सहकारीबाट आएको पैसा कसुरदारको पैसा हो भनेर भन्ने उनलाई थाहा थियो भने उनले चेक किन काट्थे? सामान्य व्यक्तिले पनि हामी पनि काट्दैनौँ नि। अपराध भएर पैसा आएको छ, समाजमा अपराध भएको छ, त्यो पैसा चाहिँ त्यो अपराध भएर आएको भनेर भन्ने कुरा चाहिँ त्यो कम्पनीमा रहेको व्यक्तिलाई थाहा छ भने त्यसले चेक काट्छ त, हामी काट्छौँ त, काट्दैनौँ नि। त्यस कारणले गर्दै के गर्दाखेरि त्यो कारणले गर्दा पनि यो चाहिँ के छ भने मुद्दाबाट रवि लामिछाने दोषी होइनन् भनेर भन्ने कुरा छ। र अर्को कुरा के छ भने उनले अपराध गरेका हुन्, यत्रो करोडौँ अरबौँको कुरा आएको छ, अरबौँको कुरा आएको छ, अपराध उनबाट भएको हो भने किन भागेनन् त? जीबी राई भागे, जीबी राई अहिले चाहिँ के छ भने के अरे अहिले पहुँचमा छैनन्, भागे अथवा भगाइयो, कुरा यो छ है, भागे अथवा भगाइयो, उनी पहुँचमा। यी पनि त रवि लामिछानेमा त पनि त भाग्ने अथवा भगाउने अवस्था हुन्थ्यो नि त। भनिसकेपछि उनी नभागेको कुराले पनि उनी कसुरदार होइनन्। सामाजिक एउटा चाहिँ भने सामान्य दृष्टिकोणले पनि अहिले जहाँ तहीँ यो चाहिँ रवि लामिछाने विरुद्ध चाहिँ अन्याय भयो अन्याय भयो भनेर भन्ने कुरा आम मान्छेले उठाइरहेका छन् नि, किन भागेन त? नभागेको कारणले गर्दा हो नि त। भागेको भए न अपराध देखिन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि उनी नभाग्नु पनि चाहिँ के छ निर्दोषिताको कारण हो।
नभाग्नुले पनि अपराध पुष्टि हुँदैन, अपराध पुष्टि हुँदैन भन्ने यो तर्क हो।
अब नभाग्नु पनि सामाजिक रूपमा उनी निरपराध हुन् भनेर भन्ने कुरा चाहिँ पुष्टि रहे भएको छ भन्ने कुरा आएको छ।
त्यो तर्क दियो।
र यी तमाम कुराले गर्दाखेरि उहाँको चाहिँ निर्बाध रूपमा हिँड्न पाउने, निर्बाध रूपमा चाहिँ संविधानले व्यवस्था गरे बमोजिम चाहिँ के छ भने स्वतन्त्रताको
अर्को स्वतन्त्रताको हक उपयोग गर्ने
हक चाहिँ उपभोग गर्न पाउने कुराबाट उहाँको राइटलाई कर्टेल गर्नु हुँदैन, वञ्चित गर्नु हुँदैन। र उहाँको सामाजिक स्थिति पनि त्यो छैन, उहाँको राजनीतिक सामाजिक स्थितिले पनि उहाँ भागी जाने, हिँडिहाल्ने त्यस खालको मान्छे होइन। अहिलेसम्म जे जस्तो भयो भयो, अब चाहिँ साधारण तारिकबाट चाहिँ मुद्दाको पूर्वपक्ष हुनुपर्दछ भनेर चाहिँ यिनै कुराहरू भएर चाहिँ आज बहस पैरवी भइरहेको छ। अब अहिले पनि हुन्छ, अब एक दुईजना साथी हुन्छ।
कहिलेसम्म टुङ्गिन्छ होला यो?
यो अब रवि लामिछानेजीको तर्फबाट अब अहिले आज समाप्त हुने सम्भावना छ।
सकिन्छ।
अब त्यसपछिका त अब प्रतिवादी वादीतर्फको पनि फेरि जिकिर होला, फेरि अब जवाफ दिने कुराहरू हुन्छन् होइन।
सरकारी वकिलहरूले जवाफ दिने कुरो हुने भयो। त्यसपछि पर्सिसम्म आदेश आउने अपेक्षा गर्न सकिन्छ
यिनै कुराहरू छन्। र अर्को अरू कुरा के पनि छ भने यो चाहिँ के छ भने अर्को कुरा पनि
भनेको पर्सिसम्म आदेश आउने अपेक्षा गर्न सकिन्छ
अपेक्षा त गर्न सकियो, भोलि नै पनि हुनसक्छ।
अथवा भोलि नै सेकेन्ड आवरमा
अब त्यो भोलि नै त नहोला, भोलि नहोला, पर्सिसम्म चाहिँ होला होइन।
पर्सिसम्म।
अब कुरा के छ भने अर्को यो मुद्दाको गम्भीर कुरा चाहिँ के छ भने जसलाई प्रतिवादी बनाइनु पर्ने हो त्यसलाई प्रतिवादी नबनाएको अवस्था पनि छ होइन।
यो हिजोको कुरो हो,
कानुनी व्यक्ति जस्तै गोर्खा मिडियालाई पनि प्रतिवादी बनाउनु पर्ने हो नि त।
गोर्खा मिडियालाई बनाउनु पर्यो।
मिडिया पनि त एउटा कानुनी व्यक्ति हो नि त।
त्यसले गर्दा त तपाईँहरूलाई फाइदै भयो, कमजोर भयो नि केस।
त्यसले गर्दाखेरि त्यो छ। र रवि लामिछाने चाहिँ माइनोरिटी सेयर होल्डर हुन्, सबै कुराको दायित्व यिनलाई बेहोराउनु हुँदैन भनेर भन्ने कुरा पनि आएको छ। यो चाहिँ अन्तर्राष्ट्रिय नजिरको रूपमा पनि यहाँ धेरै नजिरहरू भएका छन्। यी मैले व्यक्त गरेका कुराहरू थोरै अंश मात्रै हुन्, धेरै कुराहरू सम्मानित अदालतमा आएको छ र अरू साथीहरूबाट पनि यो कुराहरू चाहिँ थप कुराहरू हुन सक्दछ भन्ने कुरा चाहिँ म व्यक्त गर्दछु।
हस्, धन्यवाद सर।
धन्यवाद। हस् हस्।
स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
के छ तपाईँहरूको सभापतिको थुनछेकको बहस चलिरहेको छ, कतिको आशावादी हुनुहुन्छ अदालती प्रक्रियाप्रति?
हामी 100% आशावादी छौँ, हामी ढुक्क छौँ। हिजोको जुन बहस सरकारी वकिल र महान्यायाधिवक्ताले बोलिसक्नु भएको छ, अहिलेसम्मको जुन त्यो 1 करोड समथिङ कतिको चाहिँ त्यो झुट्टा आरोप मान्य रवि लामिछानेज्यूको नाममा किर्ते काम भएको रहेछ। यो फर्जी काम हो, कुनै तथ्य प्रमाण छैन। हाम्रो मान्य रवि लामिछानेज्यू निस्किनुहुनेछ, त्यसमा हामी 100% ढुक्क छौँ।
जस्तो संसदमा जुन कागज हल्लाइएको थियो अथवा कङ्ग्रेस महामन्त्रीले जुन प्रमाण देखाउनु भएको थियो त्यो फरेन्सिक ल्याब रिपोर्टले त गलत रहेछ भनिसक्दै गर्दा के छ तपाईँहरूलाई त्यसले आत्मबल दिएको छ अथवा के भन्न चाहनुहुन्छ?
त्यो त गलत रहेछ। अनाहकमा उपप्रधान तथा दुई पटकसम्म गृहमन्त्री भएका मान्य रवि लामिछानेज्यूलाई झुट्टा आरोप यसरी मानहानि गर्न पाइन्छ? जनताले भनिराख्नु भएको छ। अब नेपाली काङ्ग्रेसका गगन थापालाई कानुनी यो कठघरामा ल्याउनु पर्दछ। उहाँले चाहिँ यसरी भ्रम फैलाएर अपमान गर्न पाइन्छ, यस्तो गर्नु पाइँदैन। अब चाहिँ कास्की जिल्ला अदालतले पनि उहाँलाई त्यो प्रमाणको लागि यहाँ ल्याउनु पर्यो सुरुमा। यदि प्रमाण चाहिँ उहाँले दिन नसक्ने भने उहाँ चाहिँ कानुनी सजायमा जानु पर्दछ। त्यही कुरा माग भइरहेछ।
जस्तो तपाईँहरूका सभापतिको यहाँ मुद्दा दायरपछि संसद सचिवालयले सांसद पदबाट निलम्बन गरिदिएको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो संसद पद निलम्बन हुनु कानुनसम्म ठिक हो, तर अनाहकमा कति छरपष्ट प्रमाण भएकाहरू सदनमा हुनुहुन्छ। अब नाम जग जाहेरै छ, मैले अहिले भन्नु पर्दैन। उहाँहरू चाहिँ सदनमै हुनुहुन्छ, तर एउटा तथ्य प्रमाण बिना नै राष्ट्रिय स्वतन्त्र पार्टी सभापति तथा दुई पटकसम्म उपप्रधान तथा गृहमन्त्री भएका मान्य रवि लामिछानेज्यूलाई यो झुट्ठा चाहिँ र बिना तथ्य बिना प्रमाण यसरी चाहिँ राजनीतिक प्रतिशोध साधियो। यसको घोर निन्दा गर्दछौँ, घोर विरोध गर्दछौँ। यो हामीले मात्रै होइन, आम नागरिकले घोर निन्दा गरेको अवस्था हो।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
सज्जन सर, स्वागत छ।
हजुर नमस्ते।
के छ अब रवि लामिछानेको बहस चाहिँ, पक्षका वकिलको बहस कहिलेदेखि सुरु हुन्छ? आज के कसो भयो, सहकारीको के कस्तो भयो, भित्र हुनुहुन्थ्यो, के सुन्नुभयो?
अब आज चाहिँ जाहेरीवालाको चाहिँ आज तपाईँको चाहिँ बहस सकिएको छ।
हो,
आज सकिएको छ, सक्ने भन्ने कुरा आएको थियो र सकियो पनि। अब भोलिबाट चाहिँ तपाईँको चाहिँ प्रतिवादी एक नम्बरको चाहिँ हाम्रो छविलाल जोशीको चाहिँ अब भोलिबाट चाहिँ सुरु हुन्छ।
जस्तो अब रवि लामिछानेका वकिलहरूको चाहिँ पालो कहिले आउला भन्ने छ क्या?
अब त्यसमा चाहिँ अहिले ठ्याक्क भोलि नै आउला अथवा पर्सि आउला भन्न सकिँदैन होइन, किनभने अब एक नम्बरमा चाहिँ प्रतिवादी हाम्रो छविलाल जोशी हुनुहुन्छ होइन, उहाँको अब लयरहरू हुनुहुन्छ, उहाँको लयरहरूको अब त्यो कति लम्बिन्छ भन्ने कुरा चाहिँ अहिले मैले एक्ज्याक्ट चाहिँ भन्न मिलेन।
जस्तो के छ, तपाईँहरू त लामो समयदेखि राजनीतिक प्रतिशोध भन्दै हुनुहुन्थ्यो, तपाईँहरूका सभापतिको अहिले सांसद पद पनि छैन, निलम्बन गरिदिइसकेको छ, तपाईँहरूले पनि कार्यवाहक सभापति अर्को तोक्नु भएको छ।
हजुर हजुर
यो बिचमा के छ, अब कसरी अगाडि बढ्दैछ रासोपा चाहिँ?
होइन, रासोपा त तपाईँको आफ्नो एउटा लयमा, आफ्नो एउटा सुरमा, आफ्नो एउटा चाहिँ तपाईँको चाहिँ जुन पार्टीगत क्रियाकलापहरू गर्नुपर्ने हुन्छ ती क्रियाकलापलाई ती जिम्मेवारीहरू बोकेर रासोपाका सम्पूर्ण चाहिँ पदाधिकारी अथवा जिल्ला जति पनि जुन छन् आफ्ना तहबाट चाहिँ अगाडि बढिरहनु भएको छ। त्यसमा त कुनै दुई मतै छैन, त्यो त बढेकै छ। बाँकी भनेको तपाईँको अब यो कानुनी प्रक्रियाहरू, यो तपाईँको चाहिँ न्यायका प्रक्रियाहरू यताबाट बढिरहेका छन्।
जस्तो तपाईँहरूले हाम्रो चाहिँ सभापतिलाई संसद सचिवालयले छिटो गर्यो, हतार गर्यो, राजनीतिक प्रतिशोध देखायो भन्दै गर्दा के छ, अदालत जाने कुरा थियो, कहाँबाट रोकिनु भयो?
होइन, त्यसमा चाहिँ अब अहिले तपाईँको चाहिँ संसदीय सचिवालयबाट तपाईँको जुन किसिमको चाहिँ निलम्बन एउटा भएको छ होइन, त्यसलाई चाहिँ हामीले चाहिँ अहिले यसलाई ठिक छ, यसलाई हतार नगरौँ, केही छैन। उहाँहरूले यसको कानुनी प्रक्रिया पहिला अब दाइको यहाँ हुँदैछ होइन, दाइको मोटामोटी अब सम्भवतः यो आउने आइतबार सोमबारसम्म अथवा चाहिँ तपाईँको अर्को चाहिँ 5-7 दिन थपेर आउने बुधबारसम्म सम्भवतः यो टुङ्गिन्छ। त्यसपछि भनेका चाहिँ तपाईँको चाहिँ हामी अरू प्रक्रियाहरूलाई चाहिँ अगाडि बढाउँछौँ।
जस्तो अब रवि लामिछानेलाई चाहिँ सहकारी ठगीमा समातिएको, पछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा थपिएको भनिराख्नु भएको छ तपाईँहरू, के छ तपाईँहरूका कानुन व्यवसायीहरूले के भन्नुहुन्छ, समग्र जनताको के छ यो विषयमा आवाज?
हजुर हजुर हजुर। अब जनताको आवाज सुन्ने हो भने त तपाईँको हिजो भनौँ न विभिन्न फरक राजनीतिक दलका चाहिँ साथीभाइहरूले पनि सुरुमा चाहिँ होइन रवि लामिछाने साँच्चीकै गलतै हो कि, उसले पनि कतै तपाईँको चाहिँ ठगी गरेकै छ कि भन्ने कुरा उहाँहरूको भ्रम सिर्जना चाहिँ भएको थियो। एक किसिमको त्यो माहौल चाहिँ क्रिएट गरेका थिए यी भनौँ राजनीतिक दलहरूले। तर अहिले त ती भनौँ न अब नाम मैले तोकिनँ, ती विभिन्न राजनीतिक दलका कार्यकर्ताहरू पनि अहिले चाहिँ हामीसँग भेट्दा, इभन मसँग पनि अब छ त भेट्छन् साथीहरू, भेट्दाखेरि होइन साजनजी पहिला त यो त हामीलाई पनि लागेको थियो कतै ठगीमा संलग्न छ कि जस्तो लागेको थियो, तर होइन अहिले चाहिँ यो चाहिँ गलत भइरहेछ है, यो चाहिँ साँच्चीकै मेरै म जुन दलमा आबद्ध छु त्यो दलको चाहिँ त्यो दलले पनि गलत गरिरहेछ है साजनजी भनेर चाहिँ त्यो किसिमको चाहिँ प्रतिक्रियाहरू अहिले आउन थालेको छ। अब बाँकी कुरा भनेको त अब न्यायले छ, अब न्यायाधीशले चाहिँ कसरी चाहिँ तपाईँको यसलाई चाहिँ भनौँ न एउटा चाहिँ आदेश अथवा चाहिँ एउटा चाहिँ भनौँ न्यायको के कसरी दिन्थ्यो उहाँको पछिको पाटो भयो। तर जनताबाट चाहिँ तपाईँको चाहिँ अहिले सबै जनतालाई चाहिँ एउटा चाहिँ के ढुक्क भयो भनौँ न, एउटा चाहिँ क्लियर के भइदियो भने होइन प्रतिशोध साधेकै हो, दुःख दिएकै हो, भएको भए कुनै प्रमाण भएको भए अहिलेसम्म लगेर थुनिसक्थ्यो नि त भन्ने कुरा चाहिँ अहिले चाहिँ रियल छ सर।
जस्तो अन्त्यमा संसदमा जुन एउटा कागज देखाइयो त्यो फरेन्सिक ल्याब रिपोर्टमा चाहिँ त्यहाँको हस्ताक्षर रवि लामिछानेको होइन भन्ने चाहिँ सरकारी वकिलले नि यी बताउनु भयो भन्दै गर्दा के छ त्यो विषय, के थियो, के भन्नुभएको थियो वकिलले?
हजुर।
तपाईँ त यो अदालतमै हुनुहुन्छ, पछिल्लो समय हेरिङहरू सुनिराख्नु भएको छ,
अब यस्तो छ, मैले यो विषयमा धेरै बोलिनँ, एउटा मात्रै शब्द बोल्छु। यो सुरुमा चाहिँ प्रमाण छ प्रमाण छ भन्ने कुरा चाहिँ त्यो चाहिँ अब नक्कली प्रमाण जुन क्रिएट गर्न खोजिएको थियो त्यो नक्कली प्रमाण चाहिँ अहिले चाहिँ तहस नहस भएर अब प्रणाम छ भन्ने विराज दाइले भने जस्तो अब उहाँलाई चाहिँ प्रणाम छ भनेर चाहिँ म चाहिँ टुङ्गाइदिएँ यसलाई चाहिँ, किनभने फोरेन्सिक ल्याबले नै यो चाहिँ सिग्नेचर नक्कली हो भनेर चाहिँ भनिसकेपछि त अब के रह्यो त प्रमाण त?
के छ तपाईँहरूलाई यसले अझ आत्मबल बढेको हो त्यो देखाएको प्रमाणै झुटो भइसकेपछि त भनेर?
आत्मबल यस्तो हुन्छ कि सर, आत्मबल बढ्ने भनेको जब मैले केही कमजोरी गरेको छु, म कुनै कमजोरी मैले कुनै गल्ती गरेको छु भने त्यति बेला चाहिँ मलाई आत्मबल बढ्नेको हो यार मैले गल्ती गरेको थिएँ, म छलिएँ अथवा म चाहिँ बचेँ है भन्ने। आत्मबल त सधैँ उच्च छ नि, मनोबल त सधैँ उच्च छ नि, गल्ती नै गरेको छैन त। तर के हुन्छ भने एउटा कुरा चाहिँ के खुसी लाग्यो भने तपाईँको फोरेन्सिक ल्याबले, प्रहरीको फोरेन्सिक ल्याबले चाहिँ एउटा चाहिँ भनौँ न जुन गलत कुरालाई चाहिँ गलतै साबित गरिदियो, त्यो चाहिँ एकदम खुसीको कुरा हो। उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
जस्तो तपाईँहरूको सभापति अहिले भर्खरै जाँदै गर्दा मिडियालाई पनि हात हल्लाउँदै हाँस्दै मुस्कुराउँदै जानुभयो, के भन्नुहुन्छ? तपाईँहरू त चाहिँ प्रहरी हिरासतमा गएर पनि भेटघाट गरिराख्नु भएको हुन्छ, के भन्नुहुन्छ? उहाँको सन्देश के छ नेपाली जनतालाई? तपाईँहरूलाई अलिक विचलित नहो, म आउँछु केटा हो भन्नु, के भन्नुहुन्छ सभापतिले?
होइन, उहाँको त जहिले पनि हँसिलो अनुहार छ, हेर्नुहोस् उहाँको मनमा यो फेसमा एक्सप्रेसनमा कुनै पनि त्यो किसिमको चाहिँ छैन होइन। जहिले पनि जाँदाखेरि बाबु के छ ठिक छ नि, हामीले अझ हामीलाई दाइ ठिक छ नि भन्दा उहाँले हामीलाई पहिला सोध्नुहुन्छ कि उहाँलाई यति छ कि मैले न्याय पाउँछु, मैले न्याय पाएपछि यो जनता, नेपाली जनताले जति मलाई साथ दिएको छन्, कसैले तपाईँको प्रत्यक्ष रूपमा दियो होला, कसैले अप्रत्यक्ष रूपमा दियो होला, कसैले सामाजिक सञ्जालबाट दिएको होला, कोही चाहिँ प्रत्यक्ष उभिएर, कोही प्रत्यक्ष चाहिँ भनौँ न क्रियाकलापबाट दिएको होला। उहाँको मनमा के छ भने म निस्किसकेपछि यी जनताका यी मलाई दिएका साथ सपोर्ट, यी हाँसो, मेरो प्रतिको मायालाई चाहिँ मैले खेर जान दिन्न भन्ने चाहिँ कन्फर्म छ।
जे होस् उहाँमा एकदम फुल कन्फिडेन्स छ यत्रो हिरासत बसाइमा पनि।
पहिल्यैदेखि थियो, अझ त अब त झन् उच्च, अझ कति कन्फिडेन्स कति बढ्यो कति बढ्यो सर। अब त तपाईँको कुरै छोडिदिनुहोस्, निस्केपछि तपाईँको यी भ्रष्टाचारी रुन्छन् अब
भनेपछि रवि निक्ल्यो भने अरूको खैरात छैन।
छैन सर। अब खै अब सुरुमै भन्नुभएको थियो कोही न कोही एकजना त पहल गर्नुपर्छ, जेल जानैपर्छ भनेर भन्नुभएको थियो, त्यो बोली उहाँको ठ्याक्क अब पुऱ्याइदिए होइन, दलहरू मिलेर पुऱ्याइदिए।
हस्, धेरै धेरै हो।
अब आफै गएर तपाईँको त्यहाँबाट चाहिँ स्वच्छ भएर निस्किसकेपछि त अब के को डर त, केही छँदै छैन। अब त मजाले खोल्न पाइयो, मजाले गर्न पाइयो, अब सबैको पालो आउँछ, सबैको फाइल खुल्छ, सबैको पालो आउँछ।
हस्, धन्यवाद साजनजी।
Thank you so much.